One good morning सेवा र सेवा सम्पूर्णमा आज पनि फेरि उपस्थित भइसकेको छु न्यु डे न्यू भ्लग लिएर। अनि आज हामी चाहिँ काकीको खेतमा खनेर आएको मकै दौरे।
फेरि
कस्तो त्यो मकै दौरे भनिदिनु न।
पानी प्याच प्याच थियो, असारमा धान रोपेको जस्तो।
अनि तर पनि हामीले खन्यौँ है, हामी खतरा हो नि त।
अनि खनेर आएको।
ब्याल राख्नु एकदम तयार हुँदैछ। यहाँ ल्याएको पानी चाहिँ यता काकीहरूको खेतमा पसेर खने
आलबोटे आले मगर हो कि राणा मगर, उहाँहरूले चाहिँ काम बिगार्नु भएको है गाइस।
सबै हिलो बनाइदिनु भयो। अनि हाम्रो लुगा चाहिँ यस्तो बनाइदियो, खत्तम।
खतम पानी।
रोपाइँमा गएर आएको जत्तिकै बनाइदिएको छ।
अब आलबोटे बल
पानी मजाले टालेर ल्याउनु भएन छ कि सबै खेतमा छिरेर खत्तम भयो।
खतम।
चाहिँ हामी अर्को खेतमा खन्नुको लागि जाँदैछौँ,
त्यो खेतको नाम चाहिँ खोल्याङ भन्ने ठाउँ हो।
खोल्याङ भन्ने ठाउँमा जाँदैछौँ। अनि बिहान यता हाम्रोमा, दिउँसो बिहान यता काकीकोमा, दिउँसो हाम्रोमा, बिहान दिउँसो
हामी चाहिँ फेरो खेल्दैछौँ दुईजना, गाउँमा दुईजना त छौँ नि हामी।
हामी दुईजना युवतीहरू मात्रै छौँ भन्नु अरे क्या। अब हामी बाहेक अरू कोही छैन।
अनि
यदि सबिनाले यो भिडियो हेर्दैछस् भने छिटो आइज है, हामी दुईजना मात्रै छौँ यहाँनिर। तेरो आवश्यकता परेको छ यहाँनिर।
यहाँनिर गाउँ।
चाँडै फर्की आइज, छिटो आइज, तेरो प्रतीक्षामा हामी छौँ। थिवा ए साहा हो ठाक सही। ए के गर्नु साथीभाइहरू, दिनहरू यति बित्दैछ।
गीता लिम्बू,
सबैलाई कराउँदै जाउँ न गाउँ।
गीता लिम्बू, दिदी भात पाएको ज्वरो आयो।
सुम्बाक थिए सोङ्गारा भाइ। अब गाउँमा हल्ला गर्ने भनेको हामी दुईजना छौँ।
हामी
अब के गर्नु,
तलतिर पुगेर फेरि गोदाम सिंह।
यति इनर्जी नभए त अनि कसो गर्नु त।
अनि
काम पनि साह्रो यति बोलिनौँ भने पनि त अनि खत्तम भइगयो नि।
हात्ती खड्कामा बेसीमा चाहिँ एकजना मान्छेको नाम हो गोदाम सिंह।
त्यो चाहिँ श्री श्री तपाईँको धर्म पति
धर्मपति
पतिदेव भन्नु अरे क्या, पतिदेव एक मात्र।
पतिदेव।
चप्पल खोल्नु भएको छ?
कस्तो घोचिरहेको छ बाँध नभएर
ए मेरो त जुत्ता लगाएको यहाँनिर खुट्टा यो खाँदैछ।
साह्रै खुट्टा जेठी औँलामा उयो के भन्छ माटो पसेको छ बुढी औँलामा।
जेठी औँला होइन हौ, बुढी औँला भन्नु न। माटो पस्नु भएको छ,
माटो बस्नु भएको छ।
माटो पस्नु भएको छ। अनि घरिघरि रिसाएर दुख्नुहुन्छ।
घरिघरि रिसाएर दूर हुन्छ।
त्यही माथि अनि चस्स चस्स झाराले के भयो के भयो भनेर सोध्छ, झन् रिसाउँछ। घरबेटी आमै के पाक्यो ठिसोगा? ए
यता किचनमा एकचोटि
सुकिसक्यो होला तपाईँको पानी त।
चिनी म लानुपर्छ
चिनीमा लानुपर्ने। हामी चाहिँ घरमा आइपुगिसक्यौँ। अब यहाँदेखि पल्लो खेत जानुपर्ने हुन्छ। हाम्रो सातु र चिनी चिया अब दुईजनाको यो खाएर जानुपर्ने हुन्छ।
दुईजना खाजा है।
सातु चाहिँ कसलाई मनपर्छ?
पारी जानु नि।
मलाई पनि मनपर्छ सातु चाहिँ।
ए आज स्थगित।
मन पर्दैन, चटनी लिने हो।
अलिक दिमाग तातिरहेको थियो मान्छे
मार्शल उठाएर लगेछ, मैले यहाँ लुकेर राखेको त ऊ पनि।
त्यो त
सरी
हुन्छ हुन्छ, मेरै
खोलेकै हो नि त त्यो।
खुट्टा लागेको
खुट्टा हो क्या। हामीले चाहिँ खाइवरी खेततिर लागिसक्यौँ।
तातो खाइवरी
तातो यसो चिसोमा काम गर्दा गर्दा गरेर अनि
खेलपानी लाग्छ भने त तातो खाएको प्रोटिन हेल्दी।
तातो हेल्दी अर्ग्यानिक खायौँ। अनि पानी बोकेर लाग्यो। अनि यता काकीले चाहिँ मल बोकिराख्नु भएको छ।
मैले चाहिँ मल बोकिरहेको छु गाई।
अनि हामी गाउँमा चाहिँ दुईजना मात्रै हो नि त, ओतिर परतिर हिँड्ने डुल्ने कराउने भनेको चाहिँ।
दुई मात्रै, दुई
अब अनि अरू चाहिँ छैनन्, अरू सब कता गए गए सबै बाहिर बाहिर।
एक दुई।
अरू सब बाहिर बाहिर, हामी हाम्रो मात्रै भित्र, हामी मात्रै गाउँभित्र।
हामी मात्रै छौँ भित्र भन्नु अरे क्या। अरू सब बाहिर बाहिर छन्।
यहाँ भडर फलेको छ त नि।
बडार बडार कि बडार
अँ मुच्छे पो भन्छौँ त लिम्बू भाषामा हो।
मुछे हो, बडार भन्छौँ हामी त।
अँ
पहिले बडारको त्यो फेदमा है हँसियाले ठुङ्गेर त्यसको चोप निकालेर चुइगम बनाइ खान्थ्यौँ।
बडर ला हुन्छ
अनि चपाक चपाक हुँदो रहेछ, दिनभरि चबाउँदा पनि त्यो उयो नै हुने क्या।
जसोको जस्तै। म त खाएको छुइनँ।
अनि चुइगम भन्दै चबाउँथ्यौँ पहिले पहिले।
अनि के यो कतिको मनपर्छ हजुरलाई यो बर्डर?
के हो बडार? यो बडार अलिअलि त्यस्तो धेरै त होइन, कुनै कुनै चाहिँ गुलियो हुन्छ, कुनै कुनै चाहिँ फेरि अमिलो हुन्छ नि त।
म त्यति साह्रो मन पर्दैन, अमिलो अमिलो
हामी चाहिँ खेतमा पुग्न आँट्यौँ।
हुन्छ। हामी
के
दिउँसो पनि दुईजना पार्टनर, बिहान पनि सँगै दिउँसो नि सँगै।
दिउँसो पनि हामी नै हो, बिहान दिउँसै। हामी छुट्यौँ भने त फेरि बढी बात हुन्छ।
अनि हामी त के अरे चुइगम टाँसेको जस्तो टाँसिनु पर्ने हो बिहान दिउँसो।
हामी एक हल गाई गोरु होइन।
एकल गाई।
अब मकै त सानै रहेछ त अन्त।
अनि मल लाउनु भएको नि अब पुरी बनाउने
ए हामीले दोहोरे गर्नुपर्ने मकै त्यस्तो छ,
पछाडिदेखि ल्याउनु कि त्यहाँदेखि
पुछादेखि ल्याऊँ होला।
अन्त मल हाल्नु
तपाईँ मल हाल्नु, म खन्छु।
खन्दै गर्नु।
अनि यहाँ चाहिँ आँप रहेको छ, आँप टिप्नु चाहिँ हाम्रो केटाकेटी पनि आएको थिएन, गइसक्यो कि छन् कुनि।
अब आँप अलिक घट्यो नि,
ए टन्नै पो रहेछ त माथि माथि पनि, म त यस्तो धेर फलेको जस्तो लागेको थिएन।
तर आमा अस्ति कति धेरै पनि छ। हाम्रो बहिनी र मम्मीले चाहिँ
ए त्यो चाहिँ पन्जा चाहिँ घरमै छोडेछु, अब के गर्नु, केही छैन, पन्जा बेगर पनि काम गरिन्छ। अब चाहिँ ढिलो नगरिकन हामी चाहिँ खन्नुपर्ने हुन्छ। हामीले चाहिँ एक मेलो सकेर एकछिन बसिरहेको छौँ।
हामी आराम है एकछिन।
अब हाम्रो चाहिँ चारवटा घर छ। यो चाहिँ खेतको सबैभन्दा लास्ट मकै दोहोरे हो, गाउँ निकालेर छरेको है। गाउँ निकालेर गाउँ तोरी निकालेपछि पनि मकै हान्छ हाम्रोतिर चाहिँ। अनि त्यस्तै डोर्ने बेला भएको छ। बारीको त अझै फाल्टै छ, छुट्टै। बारीको लागि त पछि यहाँनिर काम त कहिले टुट्दैन। यता मकै दोहोरे ठिक्क भएको छ, अनि यता आलीभित्र तास्नुलाई ठिक्क भएको छ। काम चाहिँ कहिले टुङ्गिँदैन। कस्तो फिल हुँदैछ तपाईँलाई यो ठाउँमा आएर काम गर्नु पाउँदा?
एकदम धेरै गाह्रो, दिमागले काम गर्नु छोडिसकेको छ मलाई। गन्तव्य के हो त्यो पनि थाहा छैन, यस्तो भइरहेको छ है। कहाँ हो गन्तव्य?
गन्तव्य अब यो मकै दोहोरिसकेपछि आलीभित्र तास्नु हो हाम्रो गन्तव्य। अनि त्यस पछाडि चाहिँ धान रोपेपछि मात्रै ठिक गन्तव्यमा पुगेर समाप्त भइन्छ।
मेरो दिमाग मेरो लाटा भएको छ गाइस।
यो सब चाहिँ यही कामले गर्दाखेरि भएको हो।
एउटा काम गऱ्यो अर्को काम निस्किहाल्छ।
अनि साथीभाइहरू, हामीले चाहिँ बिहानको मेल सकेर घरतिर जाँदैछौँ। अनि हामीले चाहिँ खाजा पनि एकैचोटि डाइरेक्ट घर जाने बेला खाने भनेर लागेको थियौँ। अब चाहिँ हामी घरतिर लाग्यो। घरमा अब खाजा खाएर आराम गरेर फेरि हाम्रोमा जानुपर्ने हुन्छ।
दिउँसो
दिउँसो घाम यस्तो साह्रो लाग्छ। दिउँसोको लागि चाहिँ अलिक अबेला अबेला घाम ढल्केपछि लाग्नुपर्ने हुन्छ मेलो। दिउँसोको घाममा त सकिँदैन।
लाग्छ नि त, अब चर्केको पो त घाम।
अनि चर्केको नि अघि त आज त 8 बजेदेखि नै घाम मर्ने गरी लागेको थियो है। तपाईँहरूलाई म भरे भेट्छु है त। हामीहरूले चाहिँ खाना खाइ पनि भ्याइयो। अहिले चाहिँ हामी आराम गरिरहेको अवस्था। अब केही बेरपछि हामी जानुपर्ने हुन्छ हाम्रो जागिरमा। आज हाम्रो जागिर कता छ अरे भनिदिनु त।
आज चाहिँ नित्तो लिम्बूकोमा छ है डे टाइम चाहिँ हामी एक्सप्लेन गर्नेछौँ टाइम।
हाम्रो घुमघाम चाहिँ आज कमेरी बारीमा हुनेछ। कुटे कोदालो हँसिया सहितको घुमघाम। छुटेर म चाहिँ घर जाँदैछु। घर पुगेर फेरि यता बारी नै आउनुपर्ने हुन्छ। बर्खा लागेपछि चाहिँ एकछिन बस्नलाई फुर्सद पनि पाइँदैन। अनि यता आज बिहान चाहिँ काकीहरूकोमा अनि दिउँसो चाहिँ हाम्रोमा भनेर सल्लाह भएको थियो। अनि त्यही अनुसारले काम गरिँदैछ। अनि म चाहिँ घर गएर पानी अनि खेतालाको लागि जाँड लिएर आउनुपर्ने छ। यता यतै लाग्नु पर्यो भनेको फेरि जाँड खाने खेतालाहरू पनि त हुनुहुन्छ, त्यही भएर जाँड लिनु जानुपर्ने भयो। म चाहिँ घरतिर जाँदैछु। पुगेर सिजन छ हो। अनि यहाँ चाहिँ अचारको लागि काटिँदैछ। यो है आजको जागृतिर, आजको जागृति हिजोको ठाउँतिर छ। अनि आजको मौसम चाहिँ एकदम शीतल छ। के गर्नु के गर्नु र चाहिँ बिहान राख्नु पुरा तयार हुँदैछ हो। म चाहिँ बारीतिर लागेको, चप्पल पनि यस्तो भइरहेछ, सेतो चाहिँ पुरै यस्तो कलरको भइरहेछ है। कस्तो गर्मी छ, घाम नलागे पनि बाफ क्या बाफ। गाउँमा आएपछि चाहिँ यसरी क्या यसरी हिँड्दा हिँड्दै नै दिन बित्छ, दिन बितेको थाहा हुँदैन। कस्तो हुँदैछ बनाउन, कस्तो हुँदैछ?
झम्पल बोकेर पसिना आइरहेको छ, अहिले पानी पर्छ।
पानी त पर्ने सिजनै हो, पर्छ नि। अरू सब पिकनिक खान जान्छ, हामी चाहिँ खेत बारीमा पिकनिक खानुपर्छ है। म चाहिँ बारी पनि आइपुगिसकेँ।
पानी खाउँ है।
पानी खानु न ल, पानी एकदम चिसो ल्याएको छु।
सर त दामी लाग्नु भयो।
अलिकति दामी भएर लागौँ कि भनेर नि मेलो।
राम्री भएर
ल। अरू सब पिकनिक खान जान्छ, हामी चाहिँ अब यहीँ बारीमा हो पिकनिक।
काममा
अरू सबै काम सकेर पिकनिक खान जान्छ, कता कता जान्छ, हामी चाहिँ यसरी अब बारीमा लाग्नुपर्ने हुन्छ।
पारी लाग्नु पर्ने होइन।
तपाईँ के भन्नुहुन्छ?
म त केही भन्दिनँ, एकदम राम्रो भइरहेछ, रमाइलो लागिरहेछ। अब अरू अरू गए पनि पिकनिक खानु गए पनि हामीलाई चाहिँ रमाइलो भइरहेछ। 3-4 जना हुन्छ होला होइन। अबिरल आउँछ
अबिरल आउँछ, अबिरलसँग चारजना होइन्छ। चारजनाको पिकनिक चाहिँ हाम्रो यहाँ छ।
बारीमा।
चाहिँ यस्तो छ हाम्रो।
कस्तो चिसो पानी फ्रिजमा राखेर ल्याउनु।
यस्तो गर्मी छ नि, घाम नलागे नि बाफ है। हाम्रो पिकनिक चाहिँ स्टार्ट भइसकिसकेको छ
गुरु काम गर्नु सुरु
सुरु। अब अहिले चाहिँ पानी परिरहेको छ। पानी परेर हामी चाहिँ पानीको लुकेको ढङ्गले रुखको फेदमा। यो पानी त के परेको परेको हौ, बेलुका पर्ने रातभरि काम गर्ने बेला काम गर्नै दिँदैन।
गर्नु
तितेपातीले गर्दा सबै मुखै तितो भइरहेछ हौ। पानी सानो पर्छ होला भनेर अटेरी गरी बसेको, पानीले त हामीले त लुत्रुकै पार्यो नि।
तँ जस्तो आँप खाँदैछुइनँ।
कस्तो नसोचेको गरी पानी पर्यो, सबै भिज्यो रह्यो। पानी परेको बेलामा त यति ओह्रालो आएको नि यादै भएन, अहिले जाने बेलामा चाहिँ साह्रो पर्यो। यो पानी पनि ताइन तुइको पर्छ हौ, बेलुका पर्नु नि, बेलुका कामै हुँदैन, दिउँसो चाहिँ डिस्टर्ब गर्छ हौ। यति ओह्रालो पो झरेको थियौँ अघि हामी। आयो सबै लित्रुक्कै बनाइदियो हौ, यस्तो लुत्रुक्कै बनाइदियो। एकैछिनमा कत्रो पानी परिदिएको नि त है, पर्दैन होला भनेर अटेरी गर्दै बसेको त, रुखको फेदमा अटेरी गर्दै बसेको त खेदै गयो नि। घाम लाग्यो भने त सुक्छ। सिरिरी हावा चल्ला त अनि आँगै सिरिङ सिरिङ हुन्छ त। गन्तव्य चाहिँ यही हो। एकैछिनमा पानी परेर तहस नहस पारिदियो हाम्रो। हामीहरूले चाहिँ बारी फालेर यस्तो बनाएको छौँ। हाम्रो काम चाहिँ यस्तो रहेको छ। 3 दिन भयो यो बारी फाल्न थालेको, 3 दिनमा यतिको बनेको छ। मान्छेले चाह्यो भने के के चाहिँ हुँदैन रहेछ त साथीभाइहरू।
भरे गएर लिची खाने हो,
खाने बेला भएको छैन।
गुलियो भइसक्यो नि हौ। तर जतिको त्यति नै जति खाइ नै सक्छ। काकीहरूकोमा त लिची सक्यो त झन्।
अनि त्यो एक झुप्पा त दुई झुप्पा त फलेको थियो।
हाम्रो चाहिँ खाजा आइसकेको छ, अब खाजा खानुपर्ने हुन्छ।
खाजा खाने टाइम भयो है।
पानीले अलिकति डिस्टर्ब गरे दिउँसो, अहिले त पुरा टिलटिल घाम लागिरहेको छ।
समयलाई वेस्ट नगर्नु होला, खाजा खानु होला। हजुर पनि।
अहिले चाहिँ खाजा नि खाइभ्यायौँ।
ल अनि चाहिँ ल
ला कस्तो क्या अब खाएपछि अल्छी लाग्ने, नखाँदा भोक लाग्ने, खाएपछि अल्छी लाग्ने।
अन्त के गर्नु, यस्तै भइरहेछ है। अब गन्तव्य कहाँ हो त्यो थाहा छैन मलाई।
यस्तै छ जिन्दगी। गन्तव्य अब पल्लो छेउ भित्तामा।
गन्तव्य त धेरै छ नि मासतिर।
अझै यति छ,
अनि
यति छ, एक पाटा सके अब एक पाटा छ है। भोलिको गन्तव्य पनि यसो बुझ्दाखेरि यतै जस्तो लाग्दैछ। नसकिन्जेलसम्म गन्तव्य यतै हो। दिनहरू त्यसरी बित्दैछ। यो देखिएको पातीहरू सबै फाडिसक्नुपर्ने, एक केजी फाडिरहेको छौँ। अनि यता पर चाहिँ खाजा खानुहुँदैछ। हामीहरू चाहिँ आइसकिसक्यौँ मेलोमा। बरु अहिले चाहिँ घाम डुब्न लाग्यो हाम्रोतिर चाहिँ। अघि चाहिँ दिउँसो पानी परेर अहिले चाहिँ वेदर एकदम राम्रो छ। कस्तो फिल हुँदैछ तपाईँलाई?
फेरि बिहा मलाई धेरै रमाइलो लागिरहेको छ। दिशा पनि आउला होला। कसो कसो आज हाफमा न एपमा पुग्छन् र हाँस्नु भयो है साथीहरू।
खत्तम एक्सले पुगै पातीका बोट,
कि उर्का लाग्नै लाग्दैन मेरो, अनि रिस उठ्छ कि।
पाती बुट्टा अझै वा अब आधी पाटा छ अझै। आज हामीले फाडेको बारी चाहिँ यस्तो भयो। अब भोलि पनि आउनुपर्ने हुन्छ। काकीले चाहिँ घाँस बोकेर आउनु हुँदैछ। आजको दिन चाहिँ यसरी नै बित्यो है साथीभाइहरू। अब अर्को नेक्स्ट भिडियोमा भेटौँ है त। Bye bye, thank you for watching.